नमस्कार दर्शकबिनहरू, मेरो नाम घोरल बहादुर लामिछाने र हामी आएका छौँ एकदमै सुन्दर नगरी जुन चाहिँ दोलखा जिल्लाको एकदमै सानो गाउँमा रहेको छ, जसको नाम हो, एकछिन है, सरी है, एकछिन हजुर। हेलो, फोन नगर भने नि तँलाई मैले अर्कै बनाइसकेँ मैले। तँलाई म धेरै धेरै मैले भने मान्ने, तँलाई आजैदेखि म ब्लक गरिदिन्छु भने मान। ए क्यामेरा उहाँ पुऱ्याइसकिस्। हजुर, म भन्दै थिएँ, हामी एकदमै सुन्दर गाउँमा आएका छौँ जसको नाम रहेको छ गेडेटार। सो कि म भन्दै थिएँ, आज यस गाउँमा म एकदमै रोचक कथा लिएर आएको छु। यस कथामा चाहिँ हाम्रो एकदमै परिश्रमी, एकदमै मेहनती भाइ, जुन चाहिँ सानै उमेरमा धेरै मेहनत गरेर एकदमै ठुलो गाई फार्म खोलिसक्नु भएको छ। हजुरहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, त्यहाँनिर काम गर्नलाई मान्छे पनि बसेका छन्, धेरै गाईहरू रहेका छन् यहाँनिर। र अब दर्शकबिनहरू, जसो कि मैले भनेकै थिएँ, यो सुन्दर गाई फार्मको मालिक ओनरलाई म तपाईँहरू बिच इन्ट्रोड्युस गर्न चाहन्छु। स्वागत छ। हजुरको शुभ नाम के पर्यो होला?
हजुर, मेरो नाम चाहिँ भाले दाई भन्छन् सबैजनाले। मेरो वास्तविक नाम चाहिँ भालेलाल लामिछाने हो।
दर्शकबिनहरू, हामीले टेक पनि चेन्ज गरिसकेका छौँ। आशा छ भिडियो हजुरहरूलाई मनपर्छ होला, भिडियो नि राम्रै आउँछ होला। अब हामी हेलो, तँलाई फोन नगर भने होइन, म यहाँ अन्तर्वार्तामा छु।
ए त नचलाने नचला।
सरी, म यहाँ अन्तर्वार्तामा छु भने अर्कै बनाइसकेँ क्या मैले, अर्कै बनाइसकेँ। त फोन नगर त घरिघरि। ल ल, फोन नगरे फेरि। दर्शकबिनहरू, केही कठिनाइको लागि माफी चाहन्छु। हामी पूर्ण अन्तर्वार्तातिर जाउँ। अब हजुरको उमेर चाहिँ कति भयो? उमेर त सानै देखिन्छ, अनि यो गाई फार्म खोल्ने बुद्धि चाहिँ कहाँबाट आयो हजुरमा?
तपाईँले भन्न खोजेको चाहिँ के? ओए त्यो नचलान भनेको। भर्खर नयाँ गाई फार्म खोलेको छ, यो भुराहरू आएर यहाँ के गरेको? म के भन्दै थिएँ रे हजुर?
तपाईँले भन्न खोजेको के भन्दै हुनुहुन्थ्यो क्या हजुरले?
अनि तपाईँले भन्न खोजेको चाहिँ के क्या? यत्रो यो गाई फार्म मैले आफैले मेहनत गरेर सिर्जना गरेको। हेर्नु त ल, ल हेर्नु त त्यहाँ कति छन्, ल हेर्नु त। यो आफैले मेरो काबिलियतमाथि शङ्का गर्ने, तपाईँ शङ्का गर्ने हुँ? अनि मैले तपाईँहरूलाई आउनु भनेको हो, आफै आउने अनि मेरो काबिलियतमाथि शङ्का गर्ने हुन्छ? यो हुन्छ? यस्तो क्वेसन गर्नुभयो तपाईँ गइहाल्नु त, बाटो यतै छ, गइहाल्नु त, लु हिँडिहाल्नु त।
होइन हजुर, मैले त्यस्तो भन्न खोजेँ होइन, तपाईँको चित्त दुखाउन खोजेँ होइन। मैले यो खास गरी यो भिडियो बनाउनुको उद्देश्य चाहिँ मेरो यो देश, हाम्रो यो देशको जननागरिकहरूप्रति एउटा जनभावना चेतना जगाउनको लागि। तपाईँ यत्रो सानो उमेरमा भएर यत्रो ठुलो गाई फार्म खोल्नु भइसकेको छ, त्यही अरूले नि गर्छन् कि भनेर क्या हल्का यस्तै गरेर प्रश्न गर्न खोजेको। तर तपाईँले चित्त नदुखाउनु, यो प्रश्न मैले आफैले जोक गर्नको लागि भने होइन, यो जनताको क्वेसन हो क्या, मेरो होइन, बुझ्नुभयो?
ल ठिक छ, तपाईँले यस्तै गर्नुहुन्छ, अब ढोग्नु नै हुन्छ भने म घुमाइदिउँला न, ए के भएर तपाईँलाई घुमाइदिन्छु, ल म घुमाइदिन्छु। अब जाउँ न त गाई फार्मतिर घुमौँ, ल जाउँ जाउँ।
होइन होइन, एकछिन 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 सर, तपाईँ एउटा मेरो मनमा चाहिँ एउटा एकदमै ठुलो जिज्ञासा उत्पन्न भइरहेको छ। तपाईँको यो गाईहरू चाहिँ यति मात्र हुन्, कामदार पनि यति मात्र हुन्?
होइन होइन होइन, कहाँ यति मात्र हो नि, यो त देखाउन मात्र राखेको। मेरो हजारवटा गाई छ, त्यो चाहिँ अलि अन्डरग्राउन्ड राखेको छ क्या। अनि ऊ त्यो भाइ खुँडो गर्दैछ, अब अर्को यता सोर्नी सोर्नी भगाएर सोर्नी पनि छन्, यो पत्करहरू लिएर हाल्ने छन्। ल जाउँ जाउँ, ल जाउँ।
हस् सर। सर साँच्ची मैले त तपाईँलाई सोध्नै बिर्सेछु, तपाईँको गाई फार्मको नाम चाहिँ के हो?
मैले पनि यो गाई फार्मको नाम त एकदमै एकदमै सोचेर राखेको, मेसिन जस्तै काम गर्दैन सबैले, त्यही भएर यो गाई फार्मको नाम मैले मेसिन गाई फार्मै राखेको। गाई फार्म क्या, गाई फार्म मेसिन।
देखिरहेको छ सर त्यो त। अनि सर यो चाहिँ के हो त? तपाईँको कामदारहरू धेरै छ भन्नुहुन्छ, यो चाहिँ के हो?
हजुर, यो चाहिँ यो लक्ष्मीको प्रसाद हो। यो छोरा यहाँ माथि लाउन पनि पाइन्छ, मिल्छ।
लक्ष्मीको प्रसादै हो यो प्रसाद। महत्त्वपूर्ण, यो कति किनेर लान्छ नि, लिटरको नै 2000 पर्छ। अनि अब तपाईँलाई चाहिँ म फ्रीमा दिउँला नि त। यो यहाँ नुहाउँछन् पनि मान्छेहरू नुहाउँछन्।
सर, यति साह्रो चाहिँ कष्ट नगरिहालौँ अहिले। जुन काम गर्न आएको हो त्यही काम गरौँ होइन सर? अब तपाईँको फार्म घुम्ने काम गरौँ अब अहिलेको लागि चाहिँ, तत्कालको लागि।
ल हेरिहाल्नु, उहाँ कति कर गरेर मैले काम लगाइदिएको उहाँलाई ल।
नमस्ते सर, नमस्ते।
एकदमै रिक्वेस्ट गरेर लगाइदिएको काम।
हजुर कहाँदेखि आउनुभयो सर? नमस्ते हजुर।
हजुर, उहाँको नाम चाहिँ सीता कुमारी गिरी।
सीता कुमारी गिरी।
हजुर हजुर
ए, दुध दुहुने काम गर्नुहुन्छ त्यसो भए?
हजुर हजुर हजुर।
एउटा व्यवसाय गरौँ कि भनेर लागेको सर, एउटा व्यवसाय गरौँ कि भनेर लागेको सर।
मैले कति कति रिक्वेस्ट गरेर।
दुःख दुःख छ, केही यसो सहयोग गर्नुहुन्छ कि सरले? कहाँदेखि आउनुभयो कुन्नी?
होइन, त्यति मिल्दैन, मैले मेरो च्यानलले गर्न सक्छ। दर्शकबिनहरू, यदि तपाईँले यो भिडियो मन पराइदिनु भयो भने हाम्रो केही रकम यही गाई फार्ममा पनि जान सक्छ।
Thank you sir, thank you, thank you, धन्यवाद यहाँलाई पनि।
यहाँनिर हाम्रो देशमा बेरोजगारहरू धेरै छन्, धेरै बसेका छन् काम नपाएर।
हजुर
बेरोजगारलाई रोजगार दिने काम यसरी नै हुन्छ दर्शकबिनहरू। अब यहाँ सीताज्यूको पनि हल्का अन्तर्वार्ता लिनु पर्यो। हजुर सीताज्यू, हजुरले दुध दुहुन चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
हजुर सर नमस्ते। मैले दुध दुहेको चाहिँ 15 वर्षदेखि हो सर, अहिले 25 वर्ष भएँ, 10 वर्ष जति भयो होला सर।
अनि तपाईँले यो काम चाहिँ केही काम नपाएर नै गर्नुभएको हो त?
हजुर हो सर, मैले ब्याचलर पढेको छु, लाइसेन्स निकालेँ, अनि अब यो चाहिँ श्रीमानको करले गर्दाखेरि यो जबरजस्ती पाल्नु परेको छ सर। यो बाध्यतामा पर्दा यी फोहोरी हुन्छ, झिँगा भन्किन्छ, सानो बच्चा छ सर, दुःख दुःखै छ, केही सहयोग गर्न सक्नुहुन्छ भने गर्नुपर्छ है सर।
दर्शकबिनहरू हेर्दै हुनुहुन्छ, ब्याचलर्स पास गरेको यी महिला दुध दुहुँदैछिन्। गाई हाम्रो लक्ष्मी माताको दुध दुहुँदैछिन्। यही हो हाम्रो देशको उन्नति।
हजुर हो सर, ब्याचलर पास गरेको छु, गाई दोहोरो बस्नु परेको छ, जागिर कसैले दिँदैनन् सर, दुःख दुःखै छ, के जागिर मिलाइदिनुहुन्छ त सर?
अनि जागिर खोज्न चाहिँ, अनि हजुरले जागिर खोज्न चाहिँ जानु भएन?
हजुर हो सर, जागिर खोज्न गएँ, योभन्दा अगाडि जागिर खाएको थिएँ पहिला, त्यसपछि त्यो कार्यक्रम सकियो सर, अनि त्यही भएर अहिले चाहिँ अब यो व्यवसाय गरौँ कि भनेर लागेको सर।
है तपाईँले यो गाई पालेरै राम्रो जिन्दगी बिताइराख्नु भयो,
हजुर हजुर हो सर, अब यही गाई पालेर जिन्दगी बिताउला भन्ने लागिरहेछ।
धेरै राम्रो। यो
बिहान बेलुका एक एक गिलास दुध खान्छु सर, 1 लिटर दुध खान्छु दिनमा, अनि गाई दुहुन्छु, घाँस काट्छु, घाँस हाल्छु, कुँडो पकाउँछु, खुवाउँछु, गोबर सोर्छु। एकजना छु सर, अहिले काम गर्ने मान्छे छैन।
दाइले त आफ्नो गाई फार्म भन्दै हुनुहुन्थ्यो। ए भान्जा यहाँ आउनु, यो अर्काको गाई फार्मलाई आफ्नो भनेर यसरी जनतालाई झुक्याउन मिल्छ?
काम गर्ने मान्छे छैन भनौँ न।
ए होइन नि, मेरै हो होइन, अलिकति कामसाम छैन त्यही भएर यसो।
यस्तै मान्छेले गर्दाखेरि हाम्रो देश डुबेको। सतर्क हुनुहोस् जनता, यस्तै मान्छेलाई भरोसा गर्नुभयो भने देश यहाँबाट यहाँ पुग्न सक्छ।
Yo, I ain't here for the money, I ain't here for the fame. Though it might be nice to own a jet plane, I'ma do it all for you. Come along and see it's true, but the